कोही सुन्दैन, कोही सुन्नेवाला छैन। ठग्गो दारू बेच्थे, पद्दो खाने, खाइसकेपछि उसले जति पैसा पनि तिर्नु पऱ्यो क्या, कोही ठुलो कि भत्ता ठुलो।
सोच्दै थिएँ कसरी बज्यौ बिना एको रनको, सोच्दै थिएँ कसरी बज्यौ बिना एको रनको, भेट हुनु रहेछ यहाँ पुग्ने रहेछ मनको, भेट हुनु रहेछ यहाँ पुग्ने रहेछ मनको। के छन् होला हालखबर कसो होला गात, के छन् होला हालखबर कसो होला गात, रमाइलो गर्ने मान्छे पद्दा मेरा साथ, रमाइलो गर्ने मान्छे पद्वा मेरा साथ। आदरणीय दर्शकवृन्द नमस्कार अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु यहाँ। म हुँ वासुदेव रेग्मी सप्तरङ्गी। पश्चिम सेती प्रकाशनद्वारा प्रकाशित यस कार्यक्रमको उद्देश्य बमोजिम आज मसँग देउडा क्षेत्रका होनहार व्यक्ति, देउडा क्षेत्रका साहित्यकार गीतकार टेकबहादुर ऐर पद्वा हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुभन्दा पहिला उहाँको बारेमा केही भन्न चाहन्छु यहाँ। 2027 साल फागुन 25 गते डोटी जिल्लाको शिखर नगरपालिका वार्ड नम्बर 8 तिलतालीमा जन्मनुभएका उहाँ 2052 सालबाट यस क्षेत्रमा प्रवेश गरेको बताउनुहुन्छ। 2057 सालदेखि निरन्तर यस क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको, झन्डै उहाँले 200-300वटा गीत लेखिसक्नु भएको छ। बाँकी कुरा उहाँसँगै र उहाँलाई स्वागत गर्नुभन्दा पहिला आदरणीय दर्शकवृन्द यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेललाई पनि थिचिदिनुहोला। उहाँ जस्तै अर्को भेटमा, अर्को कार्यक्रममा, अर्को कलाकारसँग भेट गर्दा तपाईँलाई सोझै जानकारी आउनेछ। उहाँलाई स्वागत गरौँ। आउनु, स्वागत छ टेकबहादुरजी,
धन्यवाद सर, आरामै छु, ठिकै छु।
आरामै हुनुहुन्छ? ठिकै हुनुहुन्छ। अनि तपाईँको नाम पद्वा भनेर चाहिँ कसरी नामाकरण भयो?
पद्वा त प्याराले भन्थे, चोर नाउँ मेरी काकीले राख्या चोर, चोर थपे त्यो।
पद्दा चोर, बिचमा चोर थपेको। मैले पद्दा चोर भन्न बिर्सेँ त।
हजुर, पद्दा चोर, पद्दो त भन्थे, तर चोर चाहिँ मेरी काकीले राख्यो।
ए
उनीहरू मैले एक कोसो खुर्सानी चोरे, एक कोसो खुर्सानीले यहाँसम्म चाहिँ रेकर्ड खराब भयो।
ए ए ए ए एक कोटो खुर्सानी चोरेको कारणले पद्दा चोर भन्नुभयो। तपाईँले पद्दा चोर क्यासेटको नाम पनि राख्नुभयो क्या हो?
पद्दा चोर भन्नुभयो हो। तैपछि मैले क्यासेटको नाउँ क्यासेटमा पनि राखेको थिएँ। अब मान्छेले करोडौँ चोरिहाल्यो त या उनीहरू त कोही केही नाम छैन।
ए त्यो नामै राख्नु।
अब एक कोसो खुर्सानीले मेरो यहाँसम्म चाहिँ
त्यसो भए तपाईँको काकी त यो कार्यक्रम अनुकूल मिल्यो भने काकीले कार्यक्रम पक्कै हेर्नुहुन्छ। उहाँलाई चाहिँ नि केही भन्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ यस कार्यक्रम मार्फत?
अब के सम्झु, उहाँ मेरो काकी, मेरो देवता हुनुभयो, मेरो भगवान् हुनुभयो। उहाँको नाउँ एउटा चोर नाउँले मैले धेरैसित चाहिँ सबै साथीसित भेट भयो, परिचय भयो, चिनिएँ।
चिन्न पाउनुभयो। तपाईँले पद्वाको नामले टेकबहादुर ऐर भन्दा पनि पद्वाको नामले चाहिँ तपाईँलाई यो नाम देशैभरि फैलियो।
फैलियो
टेकबहादुर ऐर गाउँमा थियो, पद्वा चाहिँ नि चोर भनेर चाहिँ नि काकीले दिएको नाम देशैभरि फैलियो।
नाम देशभरि फैलियो।
ल उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँको नामाकरणले उहाँको बाणी आएछ मुखमा, त्यो नाम चाहिँ तपाईँको भयो। तपाईँको साङ्गीतिक भयो।
त्यो नाम मलाई चाहिँ फलफाउ भयो। भयो।
अनि तपाईँलाई गायक भन्दा पनि साहित्यकार भन्न मिल्यो, साहित्यकारको ठाउँमा गीतकार भन्न मिल्यो।
हजुर
अनि साहित्य र गीतलाई चाहिँ सँगै जोडेर जाँदाखेरि मैले चाहिँ तपाईँलाई गीतकार र साहित्यकार भनेर चाहिँ जोडिदिएँ।
हजुर
अनि 2052 सालमा तपाईँले गीत लेख्नुभयो, क्यासेटमा भएका सबै गीतहरू लेख्नुभयो, के अरे सेती बस घटना होइन, भोजराज भट्टले गाउनुभएको क्यासेट हो है।
हजुर हजुर, सेती बस घटना। हजुर, उहाँले भोजराज भट्टले गाउनुभएको
त्यो क्यासेटमा रहेका सबै गीतहरू तपाईँका, भाका पनि तपाईँकै हो, भाकाहरू कसैको, शब्द तपाईँको हो।
मेरा हो, भाका होइन। हजुर, गीत शब्द मात्र हो। हजुर,
त्यो क्यासेटको जस बिक्री वितरण त्यो जमानामा राम्रै रह्यो अथवा त्यो क्यासेटलाई सबैले सुने?
सबैले सुने, सबैले।
त्यो चाहिँ मैले पनि राम्रैसँग सुने। त्यो घटना विशेष घटना थियो। त्यो घटना सम्झिँदाखेरि एउटा यो सुदूरपश्चिममा घटेको ठुलो घटना थियो, त्यो सम्झिँदाखेरिमा।
सायद सुदूरपश्चिमको ठुलै घटना हो त्यो।
अनि तपाईँको यात्रा चाहिँ 2057 सालबाट तपाईँले साङ्गीतिक यात्रा सुरु गर्नुभयो अथवा क्यासेटमा तपाईँकै नामबाट क्यासेट नामाकरण गर्ने प्रक्रिया अगाडि बढाउनु भयो होइन?
हजुर हजुर, 52 सालबाट, 52 सालमा लेखेँ, 57 सालबाट।
57 सालमा तपाईँले आफ्नो नाममा क्यासेट प्रसारण गर्नुभयो।
हजुर,
क्यासेटको पहिलो क्यासेट कुन थियो तपाईँको?
जाउँला बम्बई कर्मसँगै।
जाउँला बम्बई कर्मसँगै।
हजुर,
नामै टिपिकल छ, तर पनि कस्तो खालको चाहिँ कथा विषयवस्तु समेट्नु भयो यसमा?
त्यसमा
के त्यस्तो घटना केही रियालिटी घटना हो अथवा चाहिँ बनावटी घटनाहरू?
अब रियालिटी भनौँ, अब त्यो त अब मैले आफ्नै आँखाले देखेको हो त्यो। अब मेहनती त्यो मान्छे घरमा मेहनत गर्यो, केही पनि भएन, बम्बई गयो, बम्बई गएर पनि केही पनि भएन, केही फाल्टु रह्यो, नोकरी लाग्यो तलब राम्रो भएन, कोही सेठ तलब दिने कोही नदिने। अब त्यसो भएर बिचरो त्यहाँबाट पनि बडा विपदले घर पुग्यो। अरे अन्तिममा उसले खालि रहेछ जाउँला बम्बई कर्मसँग, जो कर्ममा हुने रहेछ त्यही हुने रहेछ, अरू फाल्टु हो खाली हो, दुनियाँको लागि सोध्नु भनेर चाहिने थियो।
त्यस पछाडि यात्रा निरन्तर पक्कै पनि अगाडि बढ्यो होला।
हजुर,
दोस्रो प्रस्तुतिको रूपमा के दिनुभयो?
दोस्रो पद्द्धा चोर।
ए, दोस्रो चाहिँ पद्द्धा चोर। अनि पद्दाचोरको कहानी तपाईँको काकीले दिएको नामाकरण सिधै क्यासेटमा उतार्ने मन कसरी जागेर आयो अथवा के थियो त्यसमा?
अब चोर त अब उसो भइगयो उसो भइगयो, अब निगिरी चोर हो भनेर यो एल्बम यो क्यासेट निकालेँ मैले।
क्यासेट चोर्नुभयो।
अब कि यो चोर डुबुन्छ कि यो चोर नाउँ कमाउँछ भनेर जे होस् अब यो चोरले चाहिँ अब खासै अब चोरेको चोर भए त चोरै भए त अब यो अहिले अब सबैसित परिचय नै हुन यहाँसम्म नै पुग्दा हुँ।
अच्छा,
अब त्यो
खुर्सानीको चोर, खुर्सानी चोरेको
ठुलै चोर भएन त्यो, एक खोजो खुर्सानीको ले चाहिँ यसले चाहिँ मलाई फलिफाप दियो।
क्यासेट। त्यसमा के त खुर्सानीकै कथा राख्नुभयो कि अथवा अरू केही चाहिँ राख्नु?
पद्द्धा चोरमा त्यही थियो हजुरको। अब त्यो चोर पद्दो हुन्छ, ठग्गो दारू बेच्थे पद्दो खाने। अब खाइसकेपछि उसले जति पैसा पनि तिर्नु पऱ्यो क्या, परेन। अब पद्दो ऊ पानी हालेबाट दिए के छ, के हालिदिए के छ, उही जति बिल बनाए के छ, तब खाने पद्दो बेच्ने ठग्गो
अच्छा, पद्म र ठग्गाको कहानी हो त्यो।
कहानी हो त्यो।
ए ए ए यो जस गाउँघरमा घटेको घटनाको चाहिँ एउटा यथार्थ घटना जस्तो चित्रण गर्नुभयो तपाईँले क्यासेटमा।
हो हजुर हजुर।
त्यो क्यासेटले केही चाहिँ त्यहाँ त्यो गाउँमा केही सकारात्मक सन्देश दियो?
अब बुझ्ने मान्छेलाई त दियो, नबुझ्नेलाई के दिने? जो मान्छे बुझ्दछ यो राम्रो चिज होइन, यसलाई त्यागौँ
नबुझ्नेले ठट्यौली पारामा हावामा उडाए जस्तो गरे।
लियो, नबुझ्नेले ठट्यौली पारामा लियो, अब बुझ्नेले जे होस् ठिक हो यो।
त्यस पछाडिको यात्रा तपाईँ अगाडि बढ्दा त्यस पछाडि के गर्नु?
त्यस पछाडि मेरो एल्बम पन्जाबकी कुटाइ भन्सारकी लुडाइ भन्ने है,
पन्जाबीको कुटाइ भन्सारकी लुटाइ, त्यसमा के रह्यो भने त नामले पनि भन्छ पन्जाबमा कुटियो होला भन्सारमा लुटियो होला, त्यो कारणले पन्जाबी कुटाइ भन्सारकी लुटाइ भन्ने रह्यो होइन।
भन्सारकी लुडाइ। हजुर हजुर।
अनि तर पनि त्यही हो कि या विषयवस्तु फरक छ?
त्यो कसो हो, पन्जाबकी कुटाइ नेपालीको काम के हुन्छ, चौकीदारी। इन्डियातिर गएपछि चौकीदारी अथवा होटल हो। अब चौकीदारी यत्रो बजाएर बिचारो एकोले कति ड्युटी गरौँ, चोर्दे तिनी कुट्टे तिनी होइन। अब तैपछि आएपछि अब भन्सार केही ल्याउनु त के लिए हो, के के ल्याएको थियो, त्यो लिएको जति भन्सार लुटेर खाली हो खाली घर आयो।
ए, त्यस्तो खालको कथा राख्नु परेछ।
यो हजुर
कति सालतिर यी क्यासेटहरू क्रमवाइज कति सालतिर निकाल्नुभयो?
57बाट लगातार 63सम्म सर,
57बाट लगातार 63सम्म।
63सम्म
त्यो बाहेक अरू के गर्नुभयो?
केही रहेन।
अनि 63 पछाडि के गर्नुभयो?
63 पछाडि त्यही चुप लागेर बसियो। त्यो 63 पछि अगाडि के थियो भनेपछि क्यासेट बेचिन्थे, नानोबाट हामीलाई फाइदा हुन्थ्यो, त्यो फाइदाले चाहिँ घर खर्च चल्दै थियो। अब सिस्टम अर्कै आयो, अर्कै सिस्टम आएपछि कलाकारलाई फाइदा भन्ने कुरो केही भएन। अब लगानीलाई लगानी बढी लाग्न लाग्यो, त्यो हिसाबले ग्याप रह्यो हाम्रो।
63देखि झन्डै अहिले 75मा आएर तपाईँले बल्ल गीत रेकर्ड गर्नुभयो?
75मा आएर मैले एउटा गीत रेकर्ड गरेँ। त्यो गीत हो 12 वर्षमा कोही ठुलो कि भत्ता ठुलो,
12-13 वर्ष, 12 वर्ष। ए, अहिलेको कोही ठुलो कि भत्ता ठुलो।
भत्ता ठुलो।
अनि त्यो बिचको जो 12 वर्षको पिरियड छ, त्यो 12 वर्षको पिरियडमा तपाईँलाई चाहिँ नि आर्थिक रूपले जुन हानि भयो, नोक्सानी भयो, तपाईँलाई मात्र होइन जोसुकै पनि कलाकारलाई यो व्यवसायमा लाग्ने सम्पूर्ण चाहिने साथीहरू धरापमा परे होइन।
हजुर,
र त्यसको मानेमा तपाईँलाई सोच यस्तो आएन कि मैले यस्तो खालको एउटा गीत बनाउनुपर्छ, यसले राज्यले पनि मेरो कुरा सुनोस् भन्ने खालको केही मनमा जागेन भने?
कोही सुन्दैन, कोही सुन्नेवाला छैन कलाकारलाई। अब यिनलाई भारतमा कलाकारको के चाहिँ उ छ, कसो सम्मान छ, कसो मान छ, उनले पाउनु सब चिज पाएका छन्। अब यहाँ के छ?
आदरणीय दर्शकवृन्द, उहाँलाई मैले यत्तिकैमा रोक्दै यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि साइडको बेल अनिवार्य थिचिदिनु होला।
लागि तपाईँलाई जानकारी, यस्तै यस्तै जानकारीमूलक सन्देशहरू तपाईँलाई हाम्रा कार्यक्रमहरू अवश्य पनि तपाईँकै खातामा, एकाउन्टमा आउनेछ र तपाईँ हाम्रो प्रत्यक्ष जोडिने एउटा मेलोमेसो हुनेछ। हामीलाई यस कार्यक्रममा पत्राचार गर्न सक्नुहुनेछ। पत्राचार गर्ने ठेगाना यो रहेको छ। इमेल मार्फत तपाईँले हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ, कमेन्ट मार्फत प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँका कुनै गीत सङ्गीत छन्, कुनै चाहिँ यस्तै डकुमेन्ट्रीहरू छन्, कुनै ठाउँको विशेष केही डकुमेन्ट्री बनाउनु भएको छ, भाषा विशेष बनाउनु भएको छ र प्रसारण गर्नु छ भने हामीलाई सम्झनुहोस्। हामीलाई तपाईँले सम्झनु भयो भने हाम्रो यस च्यानल मार्फत प्रसारण गरिदिनेछौँ। यति भन्दै मन त मेरो रहरी हो, अझै रहर मनमा, कुनै कतै आँच नआओस् हाम्रो मौलिकपनमा, कुनै कतै आँच नआओस् हाम्रो मौलिकपनमा। यति भन्दै म पनि बिदा चाहन्छु। हस्त, नमस्ते।